Title sponsor YY बनाऊ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जिउ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। Co-sponsors Yeti Carpet, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by Key Digital, Himalaya FM Network. Marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
गैरे खेतको सिरै हाल्यो वर्षायामको दरौतीले, गैरे खेतको सिरै हाल्यो वर्षायामको दरौतीले। हो नौनी जस्तो मेरो माना, नौनी जस्तो मेरो माना चिर पार्यो।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मक्कै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न। भन त लौ I love you, भन भन लौ I love you, I L U, I love you, I L U, I love you, love you, love you, love you, love you.
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बैमानी किन। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बैमानी किन। बजाउ खेतमा झट्के सलाम छ मायालाई पहिलो भेटमा, बजाउ खेतमा झट्के सलाम छ मायालाई पहिलो भेटमा, बजाउ खेतमा झट्के सलाम छ मायालाई पहिलो भेटमा।
नेपाली संगीतलाई एक नयाँ उचाइ दिने त्यो नाम जसको योगदान यो क्षेत्रमा सदैव अतुलनीय छ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको
नेपालको चलचित्र संगीतलाई एक नयाँ आयाम दिने त्यो नाम, जसको योगदान यो क्षेत्रमा सधैँ उल्लेखनीय छ। नेपालको टेलिभिजन क्षेत्रमा मनोरञ्जनको नयाँ नयाँ स्वाद पस्कने त्यो नाम, जसको योगदान यो क्षेत्रले सधैँ सम्झिरहनेछ।
अनि उहाँको चलचित्रहरू यहाँले धेरै हेरिसक्नु भएको छ र उहाँलाई यो प्रतिभाको डबलीमा अचानक आज हामीले देख्यौँ। सायद उहाँ घुम्दै फिर्दै डबलीको नाम सुनेर आउनुभयो होला, तर हामीले पनि उहाँलाई निम्ताएको थियौँ। यो होइन कि भुवन केसीजीलाई म यहाँको समक्ष प्रस्तुत गर्दैछु।
नेपालको टेलिभिजन इतिहासमा रियालिटी शोका जन्मदाता,
आदरणीय दर्शकवृन्द, आज मलाई एकदम।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ मनका कुराहरू।
टेलिभिजन इतिहासमा म्युजिक भिडियोका जन्मदाता, कुनै उपनाम होइन, जसको नाम नै काफी छ सम्मानका लाखौं तालीका गडगडाहट गुन्जनको लागि। Ladies and gentlemen, please welcome the legend of Nepali music industry, Mr. Sambhujit Baskota.
साङ्गीतिक क्षेत्रमा नेपालमा नारायण गोपालदेखि भारतमा महेन्द्र कपुर किन नहोस्, नेपालमा तारादेवीदेखि लिएर भारतमा आशा भोसलेदेखि लिएर अहिलेको निशान भट्टराईसम्मको जेनेरेसनलाई म्युजिकल्ली लिड गर्ने म्युजिकका गुरुका पनि महागुरु। Ladies and gentlemen, let's welcome Shambhujit Baskota.
हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो गुरुहरूको पनि महागुरु शम्भुजित बास्कोटा सर।
पछिल्लो रियालिटी सो हो नेपालको यो, र आज हामीले पाएका छौँ पहिलो रियालिटी सो गर्ने एउटा कन्टेन्ट क्रिएटरलाई। धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद। सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, हामी सबलाई नमस्कार। खुसी यो छ कि अचम्म लाग्छ कि त्यो दिन रियालिटी सोको एउटा सुरुवात गर्ने हामीले दुर्प्रयास गऱ्यौँ, प्रयास गऱ्यौँ। त्यो प्रयासलाई, दुर्प्रयासलाई प्रयासलाई जसरी पनि हुन्छ, त्यो प्रयास थियो। त्यो प्रयासले एउटा यस्तो खुसीको क्षण ल्याइदिएको प्रतिभाहरूलाई जसले अवसर पाएका थिएनन्, विभिन्न क्षेत्रबाट विविध ट्यालेन्ट्सले अवसर पाएका थिएनन्, उहाँले अवसर पाउनुभयो। त्यसबाट धेरै कलाकारहरूले एउटा जीवनको एउटा अर्को सुरुवात सुरु गरेका दिनहरू थिए। आज त्यसरी नै यो नेपाल स्टार फेरि जन्मिएको छ। यसले पनि त्यत्तिकै प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गरिरहेको छ र उत्पादन गरिरहेको छ। यसको लागि हामी सम्पूर्ण खुसी हुनुपर्ने छ। र मैले देखिरहेको छु यहाँ नेपालको नेपाली साङ्गीतिक क्षेत्रलाई हाँकेर हिँड्ने तिनवटा गुरुहरू, जो गुरुहरू मैले हेर्दा हेर्दै आज यो स्थानमा हुनुहुन्छ र उहाँले सबैले एउटा आफ्नो काललाई, आफ्नो युगलाई लिएर गएको हुन्छन्। सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। Because आज यो नेपालमा यो नेपाल स्टार जुन छ नि, वाइवाई नेपाल स्टार सुरु भएको छ, यसको फेरि डेलिभरी गराउने फेरि हाम्रो नेपाल टेलिभिजन र के एडभर्टाइजका हाम्रा शशि रिजाल चेयरम्यान, चेयरपर्सन, उहाँलाई पनि धेरै धन्यवाद छ। र किनभने र यसको फेरि director Rabi Shrestha is a very talented, एकदम मोस्ट ट्यालेन्टेड युवा निर्देशक, उनलाई उहाँले धेरै अगाडिदेखि देखेको छन्। इन्टायर टिम यहाँ क्यामेराम्यान, नेपाल टेलिभिजनका परिवारहरू, प्राविधिकहरू सारालाई म बधाई दिन चाहन्छु। र म्युजिसियन साथीहरू मैले हेरिरहेको छु, you people are very well fantastic, यति राम्रो बजाउनुहुन्छ, यति राम्रोसँग तपाईँ सुन्दा हुनुहुन्छ कि मैले गर्व गर्न लायकको म्युजिसियन हामी यो देशले पाएको छ। त्यसको लागि बधाई छ तपाईँहरूलाई। Obviously Sanjog, I use to watch you Nisha, मैले वाच गरिरहेको छु, तपाईँलाई पनि बधाई छ। र मैले धेरै लामो यो गर्नुभन्दा यो हाम्रा दर्शकहरूले आजका प्रतिभाहरूलाई परख्ने र हेर्ने बेला छ। अल are best, र हिजो पनि बेस्ट प्रतिभाहरूले छोडेर जानुभएको छ। तपाईँहरू पनि बेस्ट, बेस्टमा बेस्ट हुँदै आउनुहोस्, मेरो बधाई छ।
शुभकामना छ। Thank you very much.
Thank you
Thank you, thank you sir,
ल start गर्नुहोस्।
sir, thank you,
धन्यवाद।
हस् thank you.
thank you, thank you.
स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति Waiwai Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। यसै गरी हामी हाम्रो व्यापारिक सहयात्री Reliance Life Insurance, Siddhartha Insurance, Herbal Rich Rice र यति कार्पेटलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र आज हजारौँबाट छानिएका उत्कृष्ट 5 जनाको प्रस्तुति रहनेछ र यही 5 मध्येको एउटा अनुहार हो पहिलो वाइवाई नेपाल स्टारको। पहिलो वाइवाई नेपाल स्टार बन्नेले प्राप्त गर्नेछन् रु 35 लाख नगद, साथमा उपाधि पनि, र बाँकी 3 जनाले प्राप्त गर्नेछन् रु 5-5 लाख रुपियाँ।
र त्यति मात्र होइन संजोग, जो हाम्रो वाइवाई नेपाल स्टारको विजेता हुनुहुन्छ उहाँले प्राप्त गर्नुहुनेछ रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट 1 करोडको जीवन बिमा र उपविजेता 3 जनाले प्राप्त गर्नुहुनेछ रु 50 लाखको जीवन बिमा। यसको साथसाथै सिद्धार्थ इन्सुरेन्सबाट पनि हाम्रो उत्कृष्ट 8ले प्राप्त गर्नुहुनेछ रु 15 लाखको दुर्घटना बिमा।
त्यसै गरी हरेक एपिसोडमा जस्तै आज पनि ब्रिज सिमेन्टको तर्फबाट Bridge Cement expert choice expert of the डेले प्राप्त गर्नुहुनेछ रु 10,000। त्यसै गरी Siddhartha bank performer of the डेले प्राप्त गर्नुहुनेछ रु 15,000। र त्यसै गरी आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा हुनुहुन्छ केडिया अर्गनाइजेसनबाट एक्जिक्युटिभ डिरेक्टर मोहित केडिया सर, यहाँलाई स्वागत छ। त्यसै गरी म्याम हुनुहुन्छ प्रियङ्का केडिया, यहाँलाई पनि स्वागत छ। त्यसै गरी केडिया अर्गनाइजेसन ब्रिज सिमेन्टबाट ब्रान्ड म्यानेजर हाम्रो अमित श्रेष्ठ सर, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
अब हाम्रो 3 जना निर्णायकज्यूहरू र हाम्रा गुरुहरूका पनि महागुरु शम्भुजित सरको अनुमति लिएर अब हामी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ।
र निशा, अबदेखिको एपिसोडमा हाम्रा गुरुहरूको पनि महागुरु समुजित सर हाम्रो यो कार्यक्रममा रहिरहनुहुनेछ, फेरि पनि स्वागत छ। अब ढिला नगरिकन पहिलो प्रतियोगीलाई बोलाउने हो कि?
पक्कै पनि बोलाउनु पर्छ। अब ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुति दिन मञ्चमा आउँदै हुनुहुन्छ तारे भिरका हाम्रा आफ्नै सुरेश लामा।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भूल।
ए कान्छा।
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो ना, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो ना, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर बेथ बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। हो पीर बेथ बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम। आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पहराको
अब यो गाउँको हो कि होइन त्यो चाहिँ हामीलाई थाहा छैन, तर वाइवाई नेपाल स्टारको चाहिँ सुरेश ठिटो हो कि होइन? कति राम्रो प्रस्तुति दिनुभयो सुरेश तपाईँले। अब आज हामीसँग हाम्रो महागुरु शम्भुजित बास्कोटा सर हुनुहुन्छ, त्यसैले कमेन्ट्सको सुरुवात सरबाटै गर्छौँ।
हाम्रा तिनजना रथीहरू छन् त्यहाँ, सुर ताल मायाजाल रामकृष्ण ढकाल।
आहा
आवाज सुनेपछि, स्वर सुनेपछि कतै जाँदैन मन अन्त अन्जु पन्त।
आहा,
ओहो,
सङ्गीतमा मह हनी र मिश्री आलोकश्री। यो गानाको कथा पनि ठुलो छ, सानो सिम्पल चाहिँ उदित नारायणजीले गाउनुभएको मोहनी चलचित्रको यो गीत। आदित्य नारायण झा उहाँको छोराले यसै गीतबाट पहिलो ब्रेक लिनुभएको थियो नेपाली चलचित्रमा यो गीत, र बम्बईको म्युजिसियन स्टुडियोमा रेकर्डिङ भएको हो। Musician thank you very much, धेरै राम्रो म्युजिसियनले पनि बजाउनु भयो र तिमीलाई धेरै धेरै बधाई छ। साँच्चै नै तिमी यो गाउँको ठिटै रहेछौ।
Thank you, thank you sir,
I love you.
Comments लिन्छौँ सुरेशको लागि राम सरबाट।
Thank you very much त्यो ब्युटिफुल ऱ्याम्सको लागि र स्पेसल्ली शम्भुजित बास्कोटा सर ढुङ्गालाई छोए पनि उहाँले सुन बनाइदिनुहुन्छ होइन, त्यस्तो प्रतिभाको धनी। अनि हामी सबैका गुरु साँच्चीकै हामीले करियर सुरु गर्दाखेरि उहाँकै चाहिँ नि भनौँ न हात समातेरै हामी आएका हौँ। त्यो बेलामा हामी स्ट्रगल गरिरहेको थियौँ र फिल्ममा गाउने ठुलो एउटा इच्छा थियो। सरकै पहिलो म्युजिकबाट मैले गीत मेरो फिल्मको करियर सुरु गरेँ, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिनँ। एउटा चाहिँ नि लेजेन्डसँग हामी आज एउटै स्टेज सेयर गरिरहेको छौँ, यो हाम्रो सौभाग्य हो। सुरेश भाइको कुरा गर्दाखेरि आजको एउटा यो यति प्रख्यात गीतलाई होइन उदित नारायण झाज्यूले चाहिँ एउटा उहाँको आफ्नै एउटा गायन शैली छ, त्यसलाई पनि तपाईँले फलो गर्दै धेरै हदसम्म तपाईँले एकदमै राम्रो यसलाई निभाउनु भयो, एकदमै इन्जोय गरेर गाउनुभयो। तपाईँ एकदमै भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ, धेरै आफूलाई इम्प्रुभ गर्दै आइरहनु भएको छ। तपाईँलाई एकदमै मेरो तर्फबाट धेरै धेरै शुभकामना अघिल्लो राउन्डको लागि।
thank you sir,
धन्यवाद Ram sir. Anju ma'am.
Suresh भाइको सिङ्गिङको लागि अब मूर्धन्य दुई व्यक्तित्वले यति साह्रो भनिसक्नु भएको छ, अब हामीले त के नै भन्न सक्छौँ र, किनकि तपाईँको सधैँ हामी फ्यान रह्यौँ, आगामी दिनहरूमा झन् बढी फ्यान हुन पाऊँ। तपाईँ एकदमै नम्र व्यक्तित्व हुनुहुन्छ, तपाईँको आवाजमा आत्मा छ, त्यस कारणले तपाईँको आवाज सदैव जीवित रहोस्।
thank you ma'am,
Thank you Anju ma'am. Alok sir.
विशेष गरी जो सङ्गीतमा होमिएको छ त्यो मान्छेले एउटा कल्पना गर्छ, म पनि शम्भुजित बास्कोटा जस्तै हुन पाए हुन्थ्यो भन्ने कल्पना गर्छ। त्यो कल्पना गर्ने हजारौँ व्यक्तिमध्येको एउटा कल्पना गर्ने व्यक्ति म पनि हो। किन भन्दाखेरि नेपाली सङ्गीतको शिखर व्यक्तित्व, म त नेपाली सङ्गीतको महारथी भन्छु उहाँलाई। अनि यस्तो व्यक्तित्व आज हाम्रो गुरुको रूपमा हामीसँग हुनुहुन्छ, योभन्दा ठुलो आशिष हाम्रो लागि अरू केही पनि हुन सक्दैन। सुरेश, म फेरि पनि उठेर तपाईँलाई विशेष सम्मान दिन चाहन्छु।
thank you sir. नमस्ते, म सुरेश लामा, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 3 तारेभिर निवासी। मलाई भोट गर्नुको लागि मेरो भोटिङ कोड रहेको छ NS18 र नेपाल टेलिभिजनको एपबाट र वेबसाइटबाट पनि यहाँहरूले मलाई भोट गर्न सक्नुहुनेछ र बाँकी डिटेल्स मुनि स्क्रिनमा दिएको छ।
मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
जति सक्नुहुन्छ त्यति भोट गरेर सुरेशलाई सेफ जोनमा राखिदिनु होला।
Thank you, thank you,
Thank you so much Suresh, thank you.
एकछिन एकछिन, सुरेशलाई पठाउनुभन्दा पहिला एउटा सानो कुरा छ। एकजना न्युयोर्कमा साथी हुनुहुन्छ केशव राईजी, र उहाँले चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ सुरेशलाई उहाँहरूले केही सहयोग उहाँको लागि पठाउनु भएको छ। सुरेश लामा भाइलाई रु 1,01,111 रुपियाँ प्राप्त भएको छ। Buddha tax and accounting Pashupati Shresthaji, जो हाम्रो सिपिए एमएसए उहाँ हुनुहुन्छ, र यो उहाँहरूलाई हामी सम्पूर्ण नेपाल स्टारको टिम को तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धेरै बधाई छ सुरेश तपाईँलाई र धेरै धेरै धन्यवाद छ पशुपति श्रेष्ठ सरलाई पनि। Thank you,
thank you so much यो मलाई चाहिँ सहयोग गरिदिनु भएकोमा। राम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much Suresh, धेरै धेरै बधाई छ यहाँलाई। कतै नजानुहोला, हामी छिटै फर्कनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार।
हामी नेपाली, हाम्रो आवाज।
स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। आज हाम्रो 5 प्रतिस्पर्धीले आफ्नो प्रस्तुति त दिँदै हुनुहुन्छ, साथसाथै हाम्रो पावर प्याक पर्फर्मर सिद्धान्त खड्का जो गत हप्ता एलिमिनेट हुनुभएको थियो, उहाँको विशेष प्रस्तुति पनि यहाँहरूको लागि राख्दैछौँ। त्यसैले अब ढिला नगरिकन यो मञ्चमा फेरि पनि स्वागत गर्दैछौँ हाम्रो वाइवाई नेपाल स्टारका पावर प्याक पर्फर्मर सिद्धान्त खड्का।
मायालु सामा झुमिरहेछु, हर्षले गीत म गाइरहेछु, तिम्रो मुहार आँखामा झल्किरहेछ, तिम्रो माया मुटुमा सल्किरहेछ। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनामा जीवन फस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनामा जीवन फस्यो। भगवान बाँकी तिमी मागेको थिए, आज सपना मेरो साकार भयो। गाउँछु झुम्छु पागल चाहिँ आज तिम्रो नामन गराउँछु। सुनिदेऊ मायालु तिम्रो निम्ति यो ज्यानै दिन्छु। जुन तारा छाउनेछ आजको यो साँझमा, लुकाउन चाहन्छु तिमीलाई मुटु माझमा। आउन हाँसौँ न हामी साथ साथमा, गाउन मिलाई हात हातमा। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनामा जीवन फस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनामा जीवन फस्यो। भगवान बाँकी तिमी मागेको थिए, आज सपना मेरो साकार भयो। म गाउँछु झुम्छु पागल चाहिँ आज तिम्रो नामन गराउँछु। सुनिदेऊ मायालु तिम्रो निम्ति यो ज्यानै दिन्छु। म गाउँछु झुम्छु पागल चाहिँ आज तिम्रो नामन गराउँछु। सुनिदेऊ मायालु
Welcome back superstar.
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु नेपाली स्टार अल फ्यामिलीलाई। फेरि पनि मलाई यस स्टेजमा बोलाइदिनु भएको छ र आफ्नो प्रस्तुति राख्न दिनुभएको छ। यसको लागि म सबैजनालाई मनैबाट ढोग्न चाहन्छु।
तपाईँको लागि मैले केही कुरा देखाउन चाहन्छु।
15 वर्षमा त्यो मान्छेले आँखो गुमायो सिद्धान्तले। छोरो छोरी हामी दुईजना बाबुआमा। अब पारिवारिक अवस्था त यस्तै स्थिति नाजुक छ मेरो। 2 बिघा जग्गा किनेर बसेको थिएँ, सानो ठाउँमा खोला फर्काएर लगाइदिएँ। त्यसो हुँदाखेरि त्यो लाको जाली नै तोडेर 44 घर लग्यो, खोलाले बगायो। रेड क्रसले प्लास्टिक दियो, बाँसका खामाखुटी गरेर बसेँ। कि तेरो सङ्गीत छोड पढ मात्रै, कि सङ्गीततिर लाग पढ्न छोड भनेर दुईतिर खर्च गर्न नसक्ने भएँ भनेर मैले भन्दा म छोड्दिनँ, बरु पढ्नै छोड्छु भनेर पढाइ नै छोडेँ। उसले चाहेको जसरी भए पनि गरोस्, आमा बाउ नै आभारी त्यसैमा छौँ।
मेरो पनि इच्छा चाहिँ फाइनलिस्ट हुने नै थियो होइन। र मेरो बाबा मम्मीलाई राम्रो घर, सानो चिटिक्क परेको घरमा राख्ने सपना थियो, त्यो पुरा गर्न सकिनँ। त्यसको लागि मलाई जन्म दिने मेरो बाबा मम्मीलाई सरी भन्न चाहन्छु।
तपाईँलाई लानको लागि घर लान कोही आउनु भएको छ?
सिद्धान्त, यस्तो मोडहरू निकै नै आउँछन्, तर तापनि जीवनलाई एउटा यत्रो परिवारले तपाईँलाई बुवा बुवाको यत्रो आशा छ तपाईँसँग। मलाई यो नेपाल स्टारको तपाईँको पर्फर्मेन्स देखेर I'm so surprise, यति राम्रो गाउनु भएको छ। तपाईँ यो टप 5मा किन पुग्नु भएन भनेर मैले पनि सोचेँ। मेरा गुरु, मेरा तिनवटा यहाँ बसेका हस्तीहरू, लाग्छ अब यसको के नियम कानुन हुन्छ आफ्नो आफ्नो होला। नेपाल वाइवाई नेपाल स्टारको सानो महलको कुरा गर्नुभएको छ घरको, तपाईँले ठुलो घर बनाउनुहुन्छ एक दिन, यही सङ्गीतबाट बनाउनुहुन्छ तपाईँले।
Thank you sir.
म पनि विश्वास दिलाउँछु, यदि तपाईँलाई लायकको कुनै पनि चलचित्र या कुनै ठाउँमा पनि मैले सङ्गीत गरेँ भने म सिद्धान्तलाई अवश्य बोलाउँछु।
Thank you so much sir.
You will rock one day.
Thank you so much sir.
तपाईँलाई इमिडिएटली एउटा राम्रो गीत, राम्रो म्युजिक भिडियो म तपाईँलाई दिन्छु।
Thank you so much sir.
आमा केही भन्नुहुन्छ?
सानो 5 वर्षदेखि उमेरदेखि नै मेरो छोरो यो गायनमा लागि पर्नुभएको, अहिले आएर यहाँसम्म आएर गरिदिनु भयो। ठिकै छ, अब म के भन्नु र धेर त।
तपाईँ वाइवाई नेपाल स्टारको जो टाइटल विनर हुन सक्ने क्षमता भएको मान्छे हो तपाईँ।
Thank you sir.
तपाईँ एकदमै क्यापेबल मान्छे हो, नो डाउट। आज तपाईँले त अब त्यो एक्सपर्ट चोइस पनि तपाईँले पाइसक्नुभयो, पर्फर्मेन्स अफ the day पनि पाइसक्नुभयो, लाइक त्यस्तो खालको पर्फर्मेन्स गर्नुभयो तपाईँले, होइन? र तपाईँले जहिले पनि पर्फर्मेन्स गर्दाखेरि हामी तिनैजनाले उठेरै तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिइरहेको हुन्छौँ। भनेपछि तपाईँ त्यो खालको एउटा स्ट्यान्डर्डमा गाउने मान्छे हो। अब यो साङ्गीतिक यात्रामा अगाडि बढ्नलाई कसैले पनि रोक्न सक्दैन। Wish you all the best.
Thank you so much sir.
र यसै गरी अन्जु म्याम।
सिद्धान्त एकदमै होनहार एउटा हिरा तपाईँहरूको घरमा जन्मेको छ र आज आएर हाम्रो देशमा जन्मेको छ।
तपाईँको दिन यसरी आउँछ, यसरी आउँछ कि तपाईँ यो देशको नम्बर 1 सिङ्गर हुनुहुन्छ।
Thank you ma'am.
यति बेला मैले तपाईँको लागि केही विशेष कुराको घोषणा गरिदिनुको लागि हाम्रो ब्रिज सिमेन्टबाट एक्जिक्युटिभ डिरेक्टर मोहित केडिया सरलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। साथै केडिया अर्गनाइजेसनबाट मानसी केडियाजी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। प्रियङ्का केडिया म्याम पनि हुनुहुन्छ। अमित सरलाई पनि स्टेजमा बोलाउन चाहन्छु। यहाँ समथिङ स्पेसल अनाउन्समेन्ट हुँदैछ।
नमस्कार सबैजनालाई। सबभन्दा पहिला नेपाल स्टारको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई यति उत्कृष्ट कार्यक्रम र रोमाञ्चक कार्यक्रम लन्च गर्न लागि। यो एउटा प्लेटफर्म छ which provides an equal opportunity to everyone. That is a very very big deal and great thing for Nepal. हुन त हामी expert of the day top 10 कन्टेस्टेन्ट्सलाई दिएर आएछौँ, तर वास्तविकमा रियल लाइफ एक्सपर्ट कस्तो हुन्छ उहाँ सिद्धान्त खड्काजीले आज हामीलाई हेराउनु भयो। उहाँ र उहाँ जस्ता अनेकौँ सिद्धान्तहरूलाई हामी एक्सपर्ट्स अफ the destiny भन्न चाहन्छौँ। त्यस निम्ति पुष्पतारा फाउन्डेसनको सहकार्यमा ब्रिज सिमेन्टले सिद्धान्त खड्काको ड्रिम होमको लागि एउटा सानो सपोर्ट र टोकन दिन चाहन्छु र उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
ब्रिज सिमेन्ट वाइवा नेपाल स्टार प्रशंसा पत्र श्री सिद्धान्त खड्काज्यू, नेपाल टेलिभिजनबाट प्रसारित नेपालको आफ्नै मौलिक साङ्गीतिक रियालिटी सो कार्यक्रम वाइवाई नेपाल स्टारमा अडिसन राउन्डदेखि आजको दिनसम्म आफ्नो मेहनत र परिश्रमले उत्कृष्ट छसम्मको यात्रा तय गर्नुभएकोमा ब्रिज सिमेन्ट यहाँलाई हार्दिक बधाई दिन चाहन्छ। आफ्नो नेपाल स्टारको यात्राको दौरान निर्णायकको भूमिकामा रहनुहुने एक्सपर्ट निर्णायकज्यूहरू एवं नेपाल टेलिभिजनका आदरणीय दर्शक महानुभावहरूको मन, मुटु र ढुकढुकीमा बस्न सफल भई मन जित्न सफल हुनुभएको यस अवसरमा ब्रिज सिमेन्ट यहाँलाई आगामी दिनको लागि सफलताको कामना गर्दछ। साथै यहाँको प्रतिभाको उच्च मूल्याङ्कन गर्दै ब्रिज सिमेन्ट तथा पुष्पतारा सेवा केडिया फाउन्डेसनको सहकार्यमा आवास निर्माणको लागि सहयोगको हात अगाडि बढाउन चाहन्छ। मोहित केडिया, कार्यकारी निर्देशक, ब्रिज सिमेन्ट इन्डस्ट्रिज प्राली। सिद्धान्त खड्काले बनाउने घरमा चाहिने सम्पूर्ण सिमेन्ट ब्रिज सिमेन्टको तर्फबाट उहाँहरूले दिँदै हुनुहुन्छ।
धेरै धेरै बधाई छ सिद्धान्त यहाँलाई र धेरै धेरै धन्यवाद छ ब्रिज सिमेन्टका टिमलाई। Thank you so much for all the help that you do. Thank you.
Thank you very much यहाँहरूलाई।
सबभन्दा पहिला चाहिँ नेपाली स्टारलाई नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र मेरा निर्णायकज्यूहरूलाई पनि एकदम मनैबाट ढोग्न चाहन्छु है। उहाँहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो र त्यो नै मेरो लागि ठुलो कुरा भयो। र लास्टमा स्पेसली मनैबाट धन्यवाद चाहिँ हाम्रो ब्रिज सिमेन्टको केडिया अर्गनाइजेसनलाई धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो लागि चाहिँ भनौँ न एउटा जुन सपना थियो तपाईँहरूले पुरा गरिदिनु भएको छ होइन। लाइफमा म यो कुरा कहिले पनि म बिर्सिन सक्दिनँ पनि होइन, जहाँसम्म लाग्छ। र सबैजना जति पनि हुनुहुन्छ मलाई माया गरिदिनु हुने हाम्रो आदरणीय जज र सर सबै यो अल नेपाल स्टार फ्यामिलीलाई पनि धेरैभन्दा धेरै धन्यवाद चाहन्छु।
Bridge cement Kedia अर्गनाइजेसनको यो सुखद घोषणा सँगसँगै हामी वाइवा नेपाल स्टारमा एउटा छोटो ब्रेक लिँदैछौँ। कतै नजानुहोला, हामी छिटै फर्कनेछौँ।
हामी नेपाली, हाम्रो आवाज।
Welcome back. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति Waiwa Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। सिद्धान्त खड्का यो मञ्चबाट बिदा भएर जानुभए तापनि उहाँको मायाले हामी कसैलाई छोडेन र त्यसको स्वरूप ब्रिज सिमेन्टले उहाँलाई निकै ठुलो सहयोग पनि पुर्याउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी केडिया अर्गनाइजेसनलाई। र यसै गरी सङ्गीतको यात्रामा अगाडि बढिरहेको व्यक्तिको लागि गीत र म्युजिक भिडियोको महत्त्व कति हुन्छ भनेर स्वयं उसैलाई मात्र थाहा हुन्छ। यसको लागि हाम्रो निर्णायकज्यू आलोक सर र महागुरु शम्भुजित सरलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनु नै पर्छ। शम्भुजित सर, अघि सरले जुन सिद्धान्त खड्कालाई जुन एउटा गीत दिन्छु, एउटा प्लेटफर्म दिन्छु भन्नुभयो, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
हामीलाई आज बनाउने पनि त हामीले दर्शक हो, हाम्रै श्रोता हो। हामी जहाँ छौँ आज उहाँहरूकै आशीर्वाद र मायाले हामी यो मञ्चमा छौँ, यो स्टेजमा छौँ। त्यसैले उसलाई पनि त्यो दर्शक र मञ्चमा लानको लागि जसरी यो वाइवाई नेपाल स्टारले यत्रो ठुलो योगदान दिएको छ, त्यसरी नै हामी पनि हाम्रो माध्यमबाट, हाम्रो क्षेत्रबाट, जस्तो मैले उहाँलाई मेरो आगामी साङ्गीतिक यात्रा अथवा कुनै गानाको रेकर्डिङलाई म तिमीलाई पक्का पनि म चाहिँ मौका दिन्छु मैले भनेको छु।
र यसै गरी हाम्रो निर्णायकज्यू आलोक सरले पनि बाचा गर्नुभएको छ। सर के भन्न चाहनुहुन्छ?
गीत, शब्द र सङ्गीतको त्रिवेणीबाट एउटा राम्रो उम्दा गायक जन्मिन्छ। अहिले मैले एउटा काम गरिरहेको छु, त्यो काममा उसलाई समाहित गर्छु, एउटा म्युजिक भिडियो बनाउँछु र सायद त्यो नै उहाँको लागि चाहिँ कोसे ढुङ्गा हुन सक्छ र त्यो नै एउटा क्लिक गर्ने, स्पार्क गर्ने, डढेलो लगाउने एउटा माध्यम बन्न सक्छ भन्ने मलाई लागेको छ। आशा गरौँ अब हामी छिटोभन्दा छिटो यो वाइवाई नेपाल स्टारको समापन पछाडि यो काम गरिहाल्छौँ।
धेरै धेरै धन्यवाद छ आलोक सर यहाँलाई। अब भने मञ्चमा आउँदैछन् ती प्रतिस्पर्धी जसको सपना वाइवाई नेपाल स्टार जित्ने नभएर संसार जित्नेछ। हेरौँ उहाँको प्रयासले उहाँलाई कहाँसम्म पुर्याउँछ। Let's welcome Sandesh Bomjan Lama.
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहो तिम्रो र मेरो कहानी सधैँ सधैँ। जब हिँड्दा हिँड्दै थाक्छु कहिले काहीँ, त्यति बेला मेरो आँट बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ। यही हो अर्थ भन्नुको, सपना ठुलो छैन, बिलाउन गर्न नपरोस् जिन्दगीमा। Yeah. Oh no, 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 yeah.
जित्ने गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। म संसार जित्ने।
What a performance Sandesh. सन्देशको यो पर्फर्मेन्स हेर्दै गर्दाखेरि मलाई यसको ओरिजिनल सिङ्गरको याद आयो, किनकि स्टेजभन्दा बाहिर काम भएर एकदमै कम बोलेर बस्ने, जब स्टेजमा आएपछि आगो बाल्दिने। तपाईँको यो पर्फर्मेन्स साँच्चीकै आगो बाल्ने थियो। हाम्रो गुरुका पनि गुरु महागुरु शम्भुजित सरबाटै सुरु गरौँ। उहाँले इन्जोय गर्दै हुनुहुन्थ्यो, त्यहाँ साइडमा देखिरहेको थिएँ मैले।
सङ्गीत भएर त समुचित। अब म याद आयो मेरा मित्र ओम विक्रम विष्ट, मलाई सम्झना आयो। यस्तो पावरफुली गाउने सिङ्गरमा हाम्रो ओम विक्रम विष्ट पनि हुनुहुन्थ्यो र यो भाइले गजब गाए, गजब दियो यार तिमीले, ल दामी छ, किप it up.
सन्देश साँच्चै एउटा सो स्विट बच्चा हो क्या। एकदमै मलाई गर्व लाग्छ तपाईँको जुन आजको पर्फर्मेन्स जुन तारिफ योग्य थियो। Wish you all the best, God bless you.
Thank you Alok sir. Ram सरतर्फ लाग्यो।
अलिक पिचमा माथि जाने आवाज तलको बेस अलिकति कमजोर हुन्छ, तर सन्देशको चाहिँ रमाइलो कुरा बेस पनि त्यत्तिकै पावरफुल छ र तपाईँको हाई रेन्ज पनि त्यत्तिकै राम्रो छ क्या। त्यो एउटा राम्रो सिङ्गरको गुण हो। तपाईँले आज पनि रक स्टार पर्फर्मेन्स नै दिनुभयो। Wish you all the best.
Thank you. अब अन्जु म्यामतर्फ लाग्यो।
सुरुवाती दिनबाट देख्दै आइरहेछु, अहिलेसम्ममा आइपुग्दाखेरि तपाईँले आफूले आफूलाई धेरै, हुन त तपाईँ व्यवहारमा त अनुशासित नै हुनुहुन्थ्यो, तर आफ्नो भोकलप्रति पनि त्यत्तिकै इमान्दारिता साथ अगाडि बढिरहनु भएको छ र तपाईँले प्रुभ गरिरहनु भएको छ र अझै तपाईँ योभन्दा पनि माथि तपाईँ जान सक्नुहुन्छ र ती दिनको लागि पनि म अहिलेदेखि नै तपाईँलाई स्याबास तथा शुभकामना दिन्छु।
नमस्कार, नमन लासो फ्याफुल्ला। म सन्देश बमजन लामा, प्रदेश नम्बर 1 सुनसरी धरानबाट। र यदि हजुरहरूलाई मेरो प्रस्तुति मन पर्यो र मलाई अघिल्लो राउन्डमा पुर्याउन चाहनुहुन्छ भने मेरो भोटिङ कोड रहेको छ NS13 र मलाई हजुरहरूले नेपाल टेलिभिजनको एप र वेबसाइटको मार्फत भोट गर्नु सक्नुहुनेछ। र मेरो बाँकी SMS voting details चाहिँ टिभी स्क्रिनमा देखाएको छ। कृपया धेरैभन्दा धेरै भोट गरिदिई मलाई अघिल्लो राउन्डमा पुर्याइदिन सफल बनाइदिनुहुन्छ भन्ने विशाल विश्वास भएको छु। धन्यवाद।
Thank you very much Sandesh, wish you all the best. सन्देशको यो पावरफुल पर्फर्मेन्स पछि अब यो स्टेजमा म बोलाउन चाहन्छु लक्ष्मण लिम्बू फ्रम तेह्रथुम।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। साझ पख चौतारीमा बुढापाका भेट हुँदा भैँस लाठे भन्छन् मलाई। साझ पख चौतारीमा बुढापाका भेट हुँदा भैँस लाठे भन्छन् मलाई। बुहारीको घरमा खाँचो छ जानेले झुटो माया लाएर जानेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे।
What a performance, Laxman Limbu! लक्ष्मणको यो दमदार प्रस्तुति कस्तो रह्यो भनेर अब हामी हाम्रो निर्णायकज्यूहरूसँग लिन्छौँ कमेन्ट। सुरुवात गर्छौँ शम्भुजित सरबाट।
मलाई के लाग्यो भने पागल र घायल बनाउँदाखेरि निशा पनि मस्की मस्की त्यहाँ छिरेको देखेर त्यसमाथि पागल बनाइदियो भने गाएको भने नाच्दै जाँदाखेरि भेरी गुड, भेरी गुड। यो गीतमा नेपालीपन छ, नेपाली चिजहरू छन्। तिमीले गाएका आज पर्फर्मेन्स गरेको मलाई साह्रै मन पनि पर्यो। त्यति रमाइलो गाना पनि मसक्क मस्केर मस्की मस्की एउटा मसक्क टाइपमा गाएको खुब मन पर्यो मलाई। I thanks to all musicians है, ब्याकअप गरेको। I am really enjoying your playing, keep it up. राम्रोसँग गाउनुहोस्, तपाईँ पनि स्टारै हो। बधाई छ, शुभकामना।
Thank you sir, thank you sir,
धेरै धेरै धन्यवाद छ सरलाई। अब हामी कमेन्ट्स लिन्छौँ आलोक सरबाट।
एकदमै स्टाइलिस सिङ्गर हो हाम्रो लक्ष्मण, र राम्रो त अवश्य गाउनुहुन्छ। तपाईँको जुन प्रस्तुतिकरण छ नि,
sir, thank you so much,
God bless you.
Alok सरबाट एकदम मिठो गिफ्ट पाउनुभयो लक्ष्मणले। राम सरको रियाक्सन हेर्न लागेको थियो, त्यसैले अब कमेन्ट्स राम सरबाट लियौँ। भाइको लागि के कमेन्ट्स दिन चाहनुहुन्छ सर?
दाइ जस्तै भाइ पनि स्टाइलिस हो। एकदमै एउटा कुरा याद छ, लक्ष्मण फर्स्ट अडिसनमा आउँदाखेरि ऊ गग्लाएर आएको थियो।
धर्म यो कुरा साँचो छ, बुहारीको घरमा
उसले म स्टाइलिस हुँ भनेर त्यही बेलामै उसले प्रुफ गरिसकेको थियो होइन।
तर सरलाई नगनेको नि त उसले त यता हेर भनेको उता हेरेको छ, हेरेको छ।
ठिक छ, त्यो सिद्धियो त्यो कुरा होइन। त्यसपछि डे बाई डे तपाईँले आफ्नो सिङ्गिङ सँगसँगै आफ्नो लुकलाई पनि सुधार्दै आउनुभएको छ। वान अफ अहिले तपाईँ हाम्रो नेपाल स्टारको एउटा स्टाइलिस सिङ्गरमा पनि पर्नुहुन्छ। पर्फर्मेन्समा पनि सुधार छ एकदमै, किनभने यो गीतमा अलिअलि डान्स गरेन भने फेरि यो गीतको केही अर्थ रहँदैन होइन। राम्रो प्रस्तुति थियो र एकदमै wish you all the best.
Thank you so much Ram sir. Anju ma'am,
अब टप 5मा आइसक्नु भएको छ तपाईँहरू होइन, यो सबैभन्दा ठुलो उपलब्धि हो। धेरै साथीहरू छुटे, तर अब अहिलेसम्ममा तपाईँले अझै आफूले आफूलाई चाहिँ नि यति परिष्कृत गर्दै लानु भएको छ कि होइन, र हरेक गीतलाई यसरी नै न्यायपूर्वक गाउनुहुन्छ। धेरै राम्रो पर्फर्मेन्स आजको पनि रह्यो। Keep it up.
thank you so much.
धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई। अब माया त जहिले पाउनुहुन्छ निर्णायकज्यूहरूबाट, अब भने पालो भएको छ दर्शकबाट माया पाउन।
सेवारो नमस्ते, म लक्ष्मण लिम्बू तेह्रथुमबाट। यसरी नै माया हौसला सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। मेरो भोटिङ कोड रहेको छ 07 र त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन र नेपाल टेलिभिजन वेबसाइटबाट पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुने हुनेछ र बाँकी डिटेल्स यहाँहरूको टिभी स्क्रिनमा देखाइएको छ। कृपया धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
Thank you so much. जति सक्नुहुन्छ त्यति भोट गरेर आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई सेफ जोनमा राखिदिनु होला। अहिलेको लागि भने हामी लिँदैछौँ एउटा छोटो ब्रेक, कतै नजानुहोला।
हामी नेपाली, हाम्रो आवाज।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। र आजबाट यो कार्यक्रममा हामीले गुरुका पनि गुरु महागुरु शम्भुजित बास्कोटा सरलाई पाएका छौँ। शम्भुजित सर, अहिलेसम्मको प्रस्तुति हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ, के भन्नुहुन्छ?
मलाई यति खुसी लाग्यो कि हामी नेपालीहरू, हाम्रा प्रिय प्रिय सङ्गीत प्रेमी सबले नेपाली सङ्गीतलाई यति माया गरेर हेरिदिनु भएको छ, सुनिदिनु भएको छ। आज प्रतिभावान कलाकारले यस्तो रङ्गमञ्च भेटाएको छ। आफ्नो मौलिकताको, आफ्नो नेपाली स्टार बनेको जस्तो मलाई लागेको छ।
Thank you. यहाँको यो गर्विलो उपस्थितिको लागि हामी धेरै धेरै आभारी छौँ शम्भुजित सर। र हामी देखाउन चाहँदैछौँ अर्का त्यस्ता दमदार प्रस्तुतिका खानी जो स्टेजमा उपस्थित भएपछि अगाडि बस्ने मान्छेलाई कन्सर्ट जस्तो लाग्छ। हामी यहाँ बोलाउन चाहन्छौँ पोखराका अमिन परियार।
रेशम रेशम सानोमा सानो कोमलको हाँगा रेशम, सानोमा सानो कोमलको हाँगा रेशम, कोपिला बस्यो नघले गडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छुइन तिमीलाई छाडेर हो रेशम, तिमीलाई हो छाडेर हो रेशम रेशम। आहा आयो नाच्यो ल है। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, कुडो बनाइ बस्यो तितेको बारुला हो रेशम, नक्कली आँखा नझिम्क्याउ मलाई रेशम, नक्कली आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने बारुला हो रेशम, रोइ हिँड्ने बारुला हो रेशम रेशम। सबैले भनौँ न है, रेशम रेशम, सबैले चर्कोसँग भनौँ न है। Thank you, thank you.
सिद्धियो अमिनको पर्फर्मेन्स, यही थियो नि सर। अब हामी त सबैजना, हामी सबैलाई थाहा छ अमिनले कस्तो पर्फर्म गर्नुहुन्छ भनेर हामी ढुक्क थियौँ। अब त्यसैले कमेन्ट्सको सुरुवात चाहिँ हामी लिन्छौँ हाम्रो महागुरु शम्भुजित सरबाट,
हाई रेन्जबाट गाउने, सिङ्गिङ गर्ने एउटा बवाल छ सर भन्नुहुन्थ्यो भने मलाई, तिमी बवाल तिमी नै रहेछौ यार।
Thank you so much sir.
तिम्रो मलाई सबभन्दा तिमी नाच्यो, उफ्रियो, अलिक घुम्यो पनि, पर्फर्मेन्स गर्यो, सास बढेको केही पनि छैन, रियल छ। र तपाईँले जुन माथिबाट तलाब तानेर त्यो मुनि तल माथि गाउनुभयो, नाच्नुभयो, म त यता त्यो फोक लोक आधारित कुनै पनि गीतहरूलाई एकदम सेल्युट गर्ने मानिस हुँ, किनभने त्यसमै झल्किन्छ नेपाली, त्यसमै जिउँछ नेपाली। You have done a fantastic job, good voice, good skill, good performance, all the best.
Ram सरबाट लिन्छौँ कमेन्ट्स अमिनको लागि। Standing ovation.
Thank you so much sir.
उहाँले पर्फर्म गरेर स्ट्यान्डिङ ओभेसन गएन भने त्यो अलि अपुरो जस्तो हुन्छ जस्तो लाग्छ मलाई। त्यो उहाँले जहिले पनि डिजर्भ गर्नुहुन्छ। र तपाईँको पर्फर्मेन्समा एउटा रमाइलो चिज के छ भने आज पनि हामीलाई ठुलो कन्सर्टमा हामी छौँ जस्तो फिल भयो। Wonderful performance, congratulations.
अमिनको त म हृदयबाट नै म चाहिँ प्रशंसक हुँ। जब तपाईँले पर्फर्म गर्न थाल्नुहुन्छ या तपाईँले गाउन थाल्नुहुन्छ, छुट्टै किसिमको एउटा आनन्द मिल्छ क्या। मैले मेरो टेन्सनलाई नै बिर्सिन्छु क्या। त्यो चाहिँ तपाईँमा एउटा खुबी छ है, यो चाहिँ मान्नै पर्छ। शुभकामना र आशीर्वाद।
Thank you Anju ma'am. Alok sir,
उहाँले जब नेपथ्यको गीत गाउनुहुन्छ, नेपथ्य नै आफूमा समाहित गराउनुहुन्छ क्या, त्यहीँ राख्नुहुन्छ होइन। अब खोट लाउने, तपाईँले यस्तो गरिस् उस्तो गरिस् भन्नुभन्दा पनि तपाईँलाई म उठेरै उच्च सम्मान दिन चाहन्छु।
one more standing ovation.
तपाईँहरूले मलाई एसएमएसबाट भोट गर्नको लागि मेरो भोटिङ कोड रहेको छ NS01 र बाँकी डिटेल्स चाहिँ तपाईँहरूले टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। प्लिज मलाई धेरै धेरै भोट गरेर अर्को राउन्डमा सेफ जोनमा राखिदिनु होला।
ढिला नगरिकन जति सक्नुहुन्छ त्यति भोट गरेर अमिनलाई टप 4मा पुर्याइदिनु होला। Thank you so much for the wonderful performance Amin, thank you. अब पालो भएको छ निम्त्याउने वाइवाई नेपाल स्टार की ती नारी जो पर्दैछिन् सबैमाथि भारी। Let's welcome Elina Gurung.
यो हावा, यो लहर, यो सास तिमीलाई, यो हावा, यो लहर, यो सास तिमीलाई, यो धरती, यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमा, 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 लाउरे दाइको रेलीमा, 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 लाउरे दाइको रेलीमा, रेलीमा। हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया। सँगालिन्छन् सल्बलिन्छन्, सँगालिन्छन् सल्बलिन्छन्, मिठो आवाज न्यानो माया, तर तिम्रो नाम के हो? रेलीमा, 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 लाउरे दाइको रेलीमा, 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 लाउरे दाइको रेलीमा, रेलीमा। यो हावा, यो लहर, यो सास तिमीलाई, यो हावा, यो लहर, यो सास तिमीलाई, यो धरती, यो आकाश रमझम तिमीलाई, तर तिम्रो दोष के हो? रेलीमा, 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 लाउरे दाइको रेलीमा, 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 लाउरे दाइको रेलीमा, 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 लाउरे दाइको रेलीमा, रेलीमा।
यो गाना सुकृत गुरुङले गाउनुभएको, मदन सिंह नेपाली र सुकृत गुरुङले, सुबहादुरजीको सङ्गीत हो यो। रेडियो नेपालमा रेकर्डिङ भएको हो, धेरै पुरानो गाना हो, तर यो सदाबहार छ यो। र एलिनाले यति राम्रोसँग प्रस्तुत गर्यो कि मलाई त्यो क्षणहरू याद आयो। You have sing well singing, ल Fantastic, marvellous, एकदम मन पर्यो मलाई।
Thank you sir.
सो एलिनालाई मैले एउटा कुरा सोध्न चाहन्छु। तपाईँ यो साङ्गीतिक फिल्डको जुन तपाईँको यात्राको सुरुवात तपाईँ रेस्टुरेन्टमा गाउनुहुन्थ्यो, के यो साँचो हो?
मलाई चाहिँ म्युजिक सानैदेखि एकदम मन पर्थ्यो र मैले खासै सानोमा चाहिँ गाउने थिएन र 5 वर्ष अगाडि चाहिँ मैले एउटा रेस्टुरेन्टमा एउटा गीत गाएको थिएँ र सबैजनाले तैँले सक्छस् भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले क्लासहरू लिन सुरु गरेँ।
चाहन्छु।
म्युजिक सिक्दै जाने क्रममा चाहिँ हाम्रो ब्यान्डको कुरा आयो अनि ब्यान्ड बनाउने फर्म गर्ने भन्ने कुरा आएपछि अनि हुन्छ भनेर अनि म पनि जोइन गरेँ त्यो ब्यान्डमा। ब्यान्डको नाम चाहिँ न्यू मेलोडियस ब्यान्ड हो र हामीले चाहिँ ब्यान्ड फर्म गरेपछि पोखराको धेरै ठाउँहरूमा रेस्टुरेन्ट बारमा चाहिँ हामीले गीतहरू गाएँ र लगभग 2 वर्ष पुगिसक्यो हाम्रो ब्यान्डले यसरी गीत गाउन थालेको।
मेरो छोरीलाई नेपाल स्टारको यहाँसम्म आइपुग्दा यसरी खुसी लाग्यो। अर्को राउन्डमा धेरै प्रगति गरेर झन् बढेर जानु धेरै शुभकामना छ।
आलोक सर के भन्नुहुन्छ?
आफ्नै भर्सनमा तपाईँले आफ्नो सक्दो कोसिस गर्नुभएको छ, त्यही कारणले म त तपाईँको गायकीमाथि त गर्व गर्छु। You did well.
Thank you Alok sir. Anju म्यामतर्फ लागौँ।
एलिनाले राम्रो गाउनु भएको छ आज पनि तपाईँले, र तपाईँलाई माया गर्ने शुभचिन्तक धेरै हुनुहुन्छ, त्यस कारणले उहाँहरूको हृदयलाई चाहिँ नदुखाउने काम चाहिँ तपाईँले गर्नुहोस्। त्यस कारणले उत्साहित हुँदै अझै आफूले आफूलाई परिमार्जित गर्दै मेहनतका साथ अब यहाँसम्म आए भनेपछि मलाई यति धेरै माया दिनुभएको रहेछ, यसको चाहिँ मैले मान राख्नुपर्छ भनेर अगाडि बढ्नुहोला। धेरै राम्रो छ तपाईँको।
Thank you.
हस्।
Thank you. Ram sir.
तपाईँको आवाजको टोन एकदम मिठो लाग्छ मलाई, एकदमै सफ्ट आवाज, एक ठाउँमा लिएको टेक्निक अझै मिठो लाग्यो मलाई। त्यो अलि फरक छ रेकर्डिङभन्दा। एकछिन त्यो लाइन सुनाउनु मिल्छ?
यो हावा यो लहर यो सास तिमीलाई।
Thank you.
नमस्ते, म एलिना गुरुङ पोखराबाट। मेरो भोटिङ कोड रहेको छ NS03। मलाई भोट गर्नको लागि नेपाल टेलिभिजनको एप र वेबसाइटबाट पनि भोट गर्न सक्नुहुनेछ र बाँकी डिटेल्स टिभीको स्क्रिनमा देखाएको छ र मलाई सक्दो भोट गरेर अर्को राउन्डमा पुऱ्याइदिनु होला। Thank you.
ल आलोक सर, घोषणा गरिदिनुहोस् को बन्यो त Siddhartha Bank performer of the day?
Siddhartha Bank performer of the day Amin Pariyar.
Congratulations Amin Pariyar, performer of the day. Amin, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले सिद्धार्थ ब्याङ्कको स्मार्ट एपबाट रु 15,000 तपाईँको ब्याङ्कमा ट्रान्सफर भएको छ। धेरै धेरै बधाई।
Bridge Cement export choice export of the day हुनुहुन्छ यो गाउँको ठिट्टोमा सुरेश मेरो नाम।
आजका हाम्रा महागुरु शम्भुजित बास्कोटा सरलाई स्टेजमा, त्यसै गरी सुरेश र हाम्रो अमिन पनि स्टेजमा आइदिनु होला। त्यसै गरी ब्रिज सिमेन्टको तर्फबाट सिनियर मार्केटिङ तथा brand head of Bridge Cement Amit Shrestha जो स्टेजमा आइदिनु होला।
संजोग जुन क्षण हामी कसैलाई मन पर्दैन, हामी त्यसमा आइसकेका छौँ र मेरो हातमा रिजल्ट पनि आइसकेको छ।
अब यो रिजल्ट तिमीले खोल्नुभन्दा अगाडि सबभन्दा पहिला हाम्रो पाँचैजना प्रतिस्पर्धीहरूलाई स्टेजमा बोलाउन चाहन्छु हामी। अमिन परियार, एलिना गुरुङ, सुरेश लामा, लक्ष्मण लिम्बू, सन्देश बमजन लामा। सबभन्दा पहिला मैले बोलाउन चाहन्छु दुई स्टेप अगाडि लक्ष्मण लिम्बू र एलिना गुरुङ। पहिलो वाइवाई नेपाल स्टार बन्ने तपाईँको सपना अझै जारी छ।
कङ्ग्रेचुलेसन्स, हाम्रो फर्स्ट टु फाइनलिस्ट हुनुहुन्छ एलिना गुरुङ र लक्ष्मण लिम्बू। धेरै धेरै बधाई छ यहाँ दुईजनालाई।
बाँकी तिनजना सुरेश लामा, सन्देश बमजन लामा र अमिन परियार मध्ये सन्देश बमजन लामा तपाईँ पनि टप 4 फाइनलिस्टमा पर्नु भएको छ। धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन्स, हाम्रो अर्को फाइनलिस्ट हुनुहुन्छ सन्देश बोमजन लामा र यही सँगसँगै हामीसँग बाँकी दुईजना प्रतिस्पर्धी हुनुहुन्छ।
अमिन परियार र सुरेश लामा कृपया एक स्टेप अगाडि आइदिनु होला। उहाँहरू दुईजना मध्ये त्यो प्रतिस्पर्धी जसको पहिलो वाइवाई नेपाल स्टार बन्ने यात्रा टुङ्गिएको छ उहाँ हुनुहुन्छ। We are sorry to say Waiwai Nepal स्टारको यो मञ्चले आफ्नो रक स्टार अमिन परियारलाई गुमाएको छ, which means Suresh Lama congratulations, यहाँ वाइवाई नेपाल स्टारको फाइनलिस्टमा पर्नु भएको छ। धेरै धेरै बधाई छ यहाँलाई र अमिन तपाईँलाई पनि बधाई छ। You are our rock star, नबिर्सिनु होला त्यो कुरा। जजेस केही भन्न चाहनुहुन्छ? आलोक सर।
एउटा राम्रो प्रतिभालाई केही समयको लागि हामीले यो मञ्चबाट बिदा गरेका छौँ, तर उहाँ हाम्रो आम संसारभरि रहनुभएका, संसारभरि हुनुभएका हाम्रा दर्शकहरूको मन मुटुमा बस्न सक्ने एउटा असल कलाकारको रूपमा उहाँलाई हामीले पाएका छौँ र संसारले पाएको छ। बिदा गरेर पठाउने छोरी त हाँस्दै पठाउँछन् भने हामीले उहाँलाई रुनुपर्ने जरुरत म देख्दिनँ, किन भन्दाखेरि he is a real rock star हो। God bless you Amin, I love you so much, you are always in our heart.
धेरै दुःख लागेको छ मलाई, किनभने अमिन जस्तो प्रतिभा एटलिस्ट फाइनलिस्टमा चाहिँ पुग्नु पर्थ्यो। अमिन हरेक हिसाबले त्यसको हकदार थियो र एकदमै स्तब्ध छौँ वास्तवमा हामी, र हामी यहीँ छौँ। हामीबाट हुने सल्लाह सहयोग जहिले पनि तयार छौँ। तपाईँको आफ्नो भविष्यलाई अगाडि बढाउनु होला राम्रोसँग। एकदम हृदयदेखि नै शुभकामना र एकदमै वास्तवमै धेरै दुःख लागेको छ। सरी अमिन।
रोएँ पनि एकदम, मलाई साँच्चीकै हृदयमा चोट पनि लागेको छ। साँच्चीकै राम्रो हुनहार प्रतिभा चाहिँ हो। तर अमिन, तपाईँले चाहिँ यसलाई शक्तिको रूपमा लिनुहोस् है। जो त्यहाँ गाह्रो छ तपाईँलाई होइन, भोलि गएर त्यहाँको लागि केही सोच्ने वातावरणहरू हुन्छ। यस्तै हो बाबु, गरिब भएपछि नि केही पनि लाग्दैन। त्यस कारणले तपाईँले आफ्नो चोखो हृदयलाई सम्हालिराख्नुहोस्, आफ्नो कलालाई अगाडि बढाउनुहोस्। एक दिन यस्तो सुनौलो दिनहरू आउँछ जुन दिन तपाईँले आफ्नो त्यो बस्तीका मान्छेहरू, आफ्नो आमा बाबा सबैलाई हेर्न सक्नुहुन्छ। आफ्नो काँधमा हाम्रो नेपाली सङ्गीत जगतलाई लिएर हिँड्नुहोला सम्मानपूर्वक है। तपाईँलाई यही आशीर्वाद छ। र अरू कन्टेस्टेन्ट हाम्रा सबै बच्चाहरूको लागि पनि धेरै माया छ है।
अमिनको लागि अब अमिनको प्याटर्नको गीत मैले गर्न सकौँला या नसकौँला थाहा छैन, तर अमिन आफैले कम्पोज गरेर लिएर आए पनि हुन्छ, आफैले गीत बनाएर लिएर आए पनि हुन्छ। रेकर्डिङमा लाग्ने सम्पूर्ण खर्च म बेहोर्छु र वान अफ the best भन्दा पनि बेस्ट म्युजिक भिडियो म तपाईँलाई एज सुन एज तपाईँ जति सके छिटो गर्नुहुन्छ त्यति छिटो म स्पोन्सर गरिदिन्छु तपाईँको म्युजिक भिडियोको लागि पनि। त्यो तपाईँको लागि त्यो ढोका खुल्ला छ।
रियली तिमी राम्रो कलाकार हौ, राम्रो पर्फर्मर हौ, तिमीमा प्रतिभा छ र तिमी यति सोच कि तिमी यहाँबाट गएका छैनौ, तिमी यहीँ छौ, सधैँ छौ, कसैलाई त जानु नै छ। You will rock one day everywhere. यो मेरो शुभकामना छ तिमीलाई।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। तपाईँहरूको माया हौसला मैले पाएर टप 5सम्म आउन सफल भएँ। म थाकेको छैन होइन, म केही छिनलाई विश्राम लिन्छु होइन, त्यसपछि I will back soon. And देश विदेशमा रहेर मलाई सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सधैँ सपोर्ट गरिदिनु होला आउने दिनहरूमा पनि। धेरै धन्यवाद नेपाल स्टार फ्यामिली सबैजनालाई। सधैँ म यहीँ हुनेछु। मेरो चारजना मेरो फाइनलिस्ट दाइ दिदीहरूलाई पनि एकदम हृदयदेखि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यो नै मेरो लागि एउटा बिग एचिभमेन्ट हो अनि I'm very blessed अनि एकदम ह्याप्पी पनि छु। धेरै धन्यवाद सम्पूर्णलाई, धेरै धन्यवाद।
र हाम्रा टप 4 फाइनलिस्ट अफ वाइवाई नेपाल स्टारलाई हामी अगाडि बोलाउन चाहन्छौँ। लक्ष्मण लिम्बू, सन्देश बोमजन लामा, The only lady of Viva Nepal Star Elina Gurung र हाम्रा आफ्नै स्टार सुरेश लामा। र उहाँ चारजना हुनुहुन्छ वाइवा नेपाल स्टारका फाइनलिस्ट।
अब चारजना फाइनलिस्टबाट एकजना बन्नुहुनेछ नेपालको पहिलो वाइवाई नेपाल स्टार। धेरै धेरै बधाई and wish you all the best.
यही सँगसँगै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिइहालौँ, हाम्रो भोटिङ खुलिसकेको छ। जति सक्नुहुन्छ त्यति भोट गरेर अब भने विजेता छान्ने जिम्मा यहाँहरूको हातमा छ। मजाले भोट गर्नुहोला आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई। यति भनिसकेपछि सन्जोग, अब भने बिदा माग्ने बेला भएको छ। अर्को हप्ता हामी भेट्नेछौँ हाम्रो टप 4 फाइनलिस्टको पर्फर्मेन्स लिएर यही मञ्चमा। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला नेपाल टेलिभिजन।
नमस्ते।
शुभरात्रि।
Title sponsor YY Banau Adarsh Nagarik. Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जिउ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। को स्पोन्सर्स यति कार्पेट, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by Key Digital, Himalaya FM Network. Marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज।